खनाल नेपाल समूहले बागमती प्रदेशमा समानान्तर कमिटी बनायो। अष्टलक्ष्मी शाक्यको संयोजकत्वमा 175 सदस्यीय कमिटी घोषणा। एमाले प्रवेश गरेको 4 जना सांसदलाई कारबाही गर्ने माओवादी केन्द्रको निर्णय। सांसदबाट हटाएको पत्र संघीय संसद सचिवालयमा दर्ता। कर्णाली प्रदेश सरकारमा रहेका एमालेका 3 मन्त्रीद्वारा सामूहिक राजीनामा। तिनैजना मन्त्री नेपाल खनाल पक्षका। कर्णाली प्रदेश सरकार अल्पमतमा। कोरोना महामारीबाट आतंकित हुनुपर्ने अवस्था नरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीको भनाई। नकारात्मक सूचनाबाट भ्रममा नआउन आग्रह। कोरोना संक्रमण नियन्त्रणका लागि तयारी गर्न मुख्यमन्त्री राउतको निर्देशन। जिल्ला प्रशासन कार्यालय मार्फत सर्वसाधारणलाई मास्क र सेनिटाइजर उपलब्ध गराइने। पछिल्लो 24 घण्टामा 4243 जनाको PCR परीक्षण गर्दा मुलुकमा 260 जना कोरोना संक्रमित थपिए, 113 जना संक्रमणमुक्त। व्यक्तिले कब्जा गरेका कतिपय जग्गा सरकारको नाममा फिर्ता ल्याउने कार्यलाई सबैभन्दा ठूलो उपलब्धि बनेको भूमि सुधार मन्त्री तुम्बा हाम्फेको भनाई। अतिक्रमित थप जग्गा पनि सरकारले फिर्ता ल्याउने। ओखलढुङ्गाको माने भन्ज्याङमा बोलेरो दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु। बोलेरो चालक गम्भीर घाइते, अन्य 3 जनाको उद्धार। अनेरासोबियो आरआर इकाइ कमिटीद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध इकाइ कमिटीले काठमाडौँमा प्रदर्शन। विद्यार्थीहरूले बीच सडकमा नै टायर बालेपछि प्रहरीको हस्तक्षेप। नेपालमा वायु प्रदूषण फेरि बढ्न थाल्यो। काठमाडौँ विश्वकै प्रदूषित सूचीको 1 नम्बरमा। श्वास प्रश्वासमा समस्या हुने भन्दै सावधानी अपनाउन आग्रह। काठमाडौँको शिक्षण अस्पतालमा 12वटा अत्याधुनिक आइसियु बेड थपियो। आइसियुको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाद्वारा उद्घाटन। सिलगढीदेखि जिग्राना हुँदै खप्तड जोड्ने सडकको काम चाँडो सक्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टको निर्देशन। चाँडै पिच गरिए पर्यटकलाई सहज हुने अपेक्षा। नुवाकोटको बेत्रावतीदेखि रसुवाको गोसाईकुण्डसम्म रणनीतिक सडक निर्माण हुने। उक्त सडक निर्माणका लागि 60 करोड रुपैयाँ बजेट विनियोजन। चितवनको ठिमुरा र तनहुँको देवघाट जोड्ने त्रिशुली नदीको निर्माणाधीन पुल भत्कियो। 2 पटकसम्म म्याद थप गरिएको भए पनि पुल समयमा निर्माण गर्ने ठेकेदार कम्पनी असफल। चाइना फाउन्डेसन फर पवर्टी एलिभेसनको सहयोगमा दक्षिणकाली नगरपालिका 5 का युवाहरूलाई 3 महिने रोजगारी तालिम सुरु। तालिमसँगै रोजगारी दिने नगरपालिकाको प्रतिबद्धता। प्रदेश 2 का प्रमुख राजेश झा अहिराजले गरे 32औं पटक रक्तदान। नियमित रक्तदाता भएकोमा गर्व गर्दै रक्तदानमा युवा सहभागिता बढाउनु पर्नेमा जोड। आज सुन तोलामा 300ले बढेर 87,500 रुपैयाँमा कारोबार। चाँदीको मूल्य भने स्थिर। ललितपुर मेयर कप महिला टी20 क्रिकेटमा एफइएफको लगातार तेस्रो जित। ललितपुर मेयर्स 10 विकेटले पराजित। स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाको साँघुरो जित। रियल भालाडोलिड 1-0 गोल अन्तरले पराजित। जितसँगै बार्सिलोना लिगको दोस्रो स्थानमा उक्लियो। बन्दुकधारीहरूको आक्रमणपछि नाइजेरियाको एक जेलबाट 1800 भन्दा बढी कैदीहरू फरार। पृथकतावादीद्वारा ठूलो परिमाणमा गोलीगट्ठा लुटियो। कोरोना संक्रमण बढ्दै गएपछि भारतको दिल्लीमा उच्च सतर्कता। 30 अप्रेलसम्म रात्रिकालीन कर्फ्यू लगाउने दिल्ली सरकारको निर्णय। उत्तर कोरियाले टोकियो ओलम्पिक्समा भाग नलिने। आफ्ना खेलाडीहरूलाई कोरोना संक्रमणबाट जोगाउन यस्तो निर्णय लिएको भनाई। दक्षिण सुडान राज्यको राजधानी डार्फर नजिकै भएको भिडन्तमा 40 जनाको ज्यान गयो, 58 जना घाइते। र जापानले उत्तर कोरियामाथि लगाइरहेको प्रतिबन्ध अरू 2 वर्ष थप। अपहरणमा परेका जापानी नागरिकको विषय टुङ्ग्याउन ठोस पहल नगरेको गुनासो।